आफ्नो एउटा फोटो टाँस्छ, सही छाप गराउँछ, सबै सिकाउँछ है। त्यहीँ सही छाप गराएर उनीहरूले त्यसलाई भेरिफाई गर्छ, त्यो डकुमेन्ट हामीले पठाएको, वकिलले पठाएको डकुमेन्टलाई भेरिफाई गर्छ। अनि उनीहरूले त्यो तिनवटाबाट दुईवटा डकुमेन्टहरू आफै राख्छ, तपाईँलाई खालि एउटा डकुमेन्ट दिन्छ, त्यो भेरिफाई गरेको एउटा पेपर दिन्छ, त्यो पावर अफ एटर्नीको सेम पेपर उनीहरूले आफै राख्छ हामीबाट, तपाईँलाई एउटा चाहिँ प्रोभाइड गर्छ, ल यो लिनुहोस् भनेर। अब त्यही पेपर तपाईँले फेरि तपाईँको आफ्नो वकिलको एड्रेसमा पठाइदिनु पर्ने हुन्छ। अनि यसरी वकिलको एड्रेसमा पठाइदिइसके पश्चात अनि त्यही पेपर लिएर वकिल तपाईँको त जुन जिल्लामा हुनुहुन्छ, तपाईँको विवाह दर्ता जुन जिल्लाबाट छ सकेसम्म त्यही जिल्लामाबाट नै गर्नुहुन्छ। अनि त्यही जिल्लामा गएर चाहिँ अनि मुद्दा दर्ता गर्ने, भोलिपल्ट तपाईँको हस्बेन्डलाई बोलाउने, अनि हस्बेन्डको पनि सही छापहरू गर्ने, अब हस्बेन्ड छ भने वाइफलाई बोलाउने, यसरी चाहिँ तपाईँको एटलिस्ट यो काम सकिन चाहिँ यहाँ नेपाल आइसकेपछि 2 दिन जति लाग्छ। 2 दिनमा चाहिँ तपाईँको अफिसियली रूपमा डिभोर्स हुन्छ है। यसरी तपाईँको सट्टामा यदि तपाईँको व्यक्ति छ भने त्यो वकिल र तपाईँको व्यक्ति अदालतमा जान्छ, तपाईँको काम सुरुमा मुद्दा दर्ता गर्छ, भोलिपल्ट तपाईँको हस्बेन्डलाई बोलाएर सही छाप गर्छ। ए तपाईँको वकिलले मात्र राखेको छ भने वकिल जान्छ, आफ्नो कामहरू गर्छ, भोलिपल्ट हस्बेन्ड बोलाउँछ, अनि उसको सही छाप भएपछि यो काम सकिन्छ। अनि एउटा एउटा पत्र, तपाईँलाई एउटा पत्र अनि तपाईँको हस्बेन्डलाई एउटा पत्र दिन्छ। अनि यसरी त्यो पत्र भनेकै डिभोर्स पेपर हुन्छ। अनि आफ्नो डिभोर्स पेपर पाएपछि अब फेरि तपाईँको वकिलले तपाईँलाई कुरियर गरिदिने हो या भने तपाईँको परिवार नेपालमा भएको कुनै परिवारको सदस्यलाई चाहिँ त्यो दिने हो, त्यो तपाईँहरूको आफ्नो कुरा भइहाल्यो। यसरी चाहिँ हामीले विदेशबाटै डिभोर्स गर्न चाहिँ सकिन्छ। अब यो डिभोर्सको प्रक्रियाहरू चाहिँ यो सबै पुरा गर्नको लागि चाहिँ अब मानौ तपाईँको काम आजैबाट स्टार्ट भयो भने भोलिसम्ममा पेपर रेडी गरेर तपाईँको पेपर चाहिँ कुरियरमा पठाइदिन्छौँ। कुरियरले तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँसम्म पुग्नको लागि मिनिमम अहिले मैले गरिरहेकोमा चाहिँ मिनिमम 7 डेज लाग्छ है। अब योभन्दा छिटो पठाउनु पनि हुन्छ है, 7 डेज, तर अहिले गरेको 7 डेज पुग्न लाग्यो। अनि तपाईँको आफ्नो अब त्यहाँनिर चाहिँ तपाईँको पनि त समय मिल्नु पऱ्यो नि त्यहाँ एम्बेसी जानलाई। तपाईँ भोलिपल्ट जानुभयो भने अब त्यहाँ पनि तपाईँ सही छापहरू गरेर फेरि नेपाल आउनको लागि 7 डेज, 7 डेज है। यसरी अब 7-7 दिन 14 दिन हाम्रो गयो। 14 दिन आइसकेपछि अब हामीले यो प्राप्त गरेको भोलिपल्ट यदि नै तपाईँको ठाउँमा गएर काम गर्दाखेरि 2 डेज त्यहाँ राख्नुहोस्, 2 दिन भनेपछि यो 7 7 14, 14 15 16, 16 दिनभित्रमा चाहिँ तपाईँको सम्बन्ध विच्छेद हुन्छ भनेर बुझ्नुहोस्। तर त्यो तपाईँले चाहिँ अनलाइनबाट गर्ने भन्ने बित्तिकै एउटा वकिलले पेपर बनाइदिने अनि स्याट्ट मेल गर्ने, मेलमा मैले चाहिँ अब हस्ताक्षर गरेर नेपाल पठाइदिइसकेपछि यो सकिन्छ होला, डिभोर्स भइहाल्छ होला भनेर चाहिँ नसोच्नु होला। प्रोसेस चाहिँ यस्तो हुन्छ है त। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही न केही भए पनि कानुनको जानकारी पनि अवश्य पनि प्राप्त गर्नुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन लागेको छ र केही कुराहरू बुझ्न मन लागेको छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई।